Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम शर्मासँग। उहाँसँग चाहिँ नि यो जेनजी आन्दोलनपछि नेपालको राजनीतिले एउटा कोल्टे फेर्यो, सरकार त परिवर्तन भयो, त्यसपछि के परिवर्तन भयो त? जेनजी आन्दोलनले खोजेको कुरा के थियो र जेनजी पुस्ताले प्राप्त गरेको कुरा के छ? आज हामी त्यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यो सँगै धेरै मानिसहरू अहिले पनि यसको बारेमा व्याख्या, विश्लेषण, चिन्तन, मनन गरिराखेका छन्। यो जेनजी आन्दोलन कसले चलायो भनेर, यो जेनजी आन्दोलनको पछाडि को छ भनेर, यसमा कन्सपिरेसी थ्योरीमा विश्वास गरेर कसैले भारतलाई, कसैले अमेरिकालाई देखिराखेका छन्, कसैले कुनै एउटा अमुक आइएनजिओलाई देखिराखेका छन्। भित्रको पात्रहरू चाहिँ को थिए त, यसको उद्देश्य के थियो त? रोचक कुरा चाहिँ 2 दिनसम्म त्यो आन्दोलन चल्यो र तेस्रो दिन नै टेबलमा पुग्यो। नेपालमा यति छिटै आन्दोलनले एउटा उभार लिने र यति छिटै टेबलमा पुगेर टुङ्गिने सम्भवतः भएको थिएन होला। यो कसरी भयो? यसको पछाडि कसको हात थियो, कसको के मकसद थियो त? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र केही मानिसहरू भन्दछन् कि यो टुङ्गिएको छैन, यसले विश्राम लिएको मात्रै हो, यो बास बसेको बिसौनीमा मात्रै हो, लक्ष्यमा पुगेको छैन, भारी बिसाएको मात्रै हो भनेर। त्यसो हो भने हुन्छ के? फागुनको चुनाव के हुन्छ? यो अन्तरिम सरकारको हविगत के हुन्छ? अहिले मुख देखाउन नसक्ने ट्याउट्याउ मात्रै गरिरहेका राजनीतिक दलहरूको अवस्था के हुन्छ? पुस्तान्तरण गर्नु पर्यो, अब यी बुढो पुस्ता काम छैन, हामी अहिले नेतृत्व परिवर्तन गर्छौँ भन्ने पार्टीभित्रका युवाहरूको के हुन्छ? यी केही प्रश्नहरू छन् र ती प्रश्नको बारेमा आज हामी घोत्लिएर चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
डाक्टर साहब, अब त एउटा ठुलो चाड दसैँ पनि सकियो, क्रमशः अब बिस्तारै वातावरण सङ्लो हुँदै जानेछ। जेनजीको आन्दोलनले पनि क्रमशः बिस्तारै त्यो पनि सङ्लिँदै गइराखेको छ। तपाईँले त्यो जेनजी पुस्ताको 23 र 24 गतेको आन्दोलन र त्यसलाई तपाईँको मूल्याङ्कन के हो?
यो आन्दोलन अब मूल्याङ्कन भन्ने भन्दा पनि यो आन्दोलनको पृष्ठभूमि तत्कालीन सरकार सञ्चालकहरूले तयार गर्दै थिए, जो अपरिपक्वता अथवा अनस्क्रपलसली भन्छु, विवेक र बुद्धि विहीन तरिकाले जुन शासन सत्ता सञ्चालन गरिराखेका थिए, सत्ताको मातमा उन्मत्त थिए, त्यसको वातावरणले जेनजी पुस्तालाई धेरै घचघचायो। त्यसले गर्दा नेपालमा दुःखद कुरो के थियो भने सबै पलायन त भए, सिधा सादा नयाँ पुस्ताहरू विदेशी, अब विभिन्न नामले विदेशी, पहिलो पठन पाठनको नामले विदेशी, चाहे त्यो अमेरिका होस् या अस्ट्रेलिया होस् या युरोपियन देशहरू होस् या अन्त होस्। त्यस्तै गरी रोजीरोटीको लागि फेरि त्योभन्दा कमजोर युवा पुस्ताहरू पनि फेरि खाडी मुलुकहरूमा, एसिया पेसिफिक मुलुकहरूमा, होइन, मलेसिया, अब कोरिया लगायत धेरै ठाउँमा उहाँहरू पुगे। त्यसपछि यो सम्पूर्ण कुराको अवलोकन त नयाँ पिँढीले अवलोकन गरिराखेको छ। हामीले दाइ पुगेको, आफ्नो अङ्कल पुगेको, यी कुराहरू हेरिराखेको अवस्थामा अहिले आएर धेरै उहाँहरूलाई पनि अहिले यसको शासन सत्ताले सर्भिस डेलिभरी अथवा सेवा प्रदायको क्षेत्रमा जाँदाखेरि उहाँलाई जहिलेसुकै ह्यारास हुने, छिटो छरितो पनि नहुने, दुई चार पैसा नखुवाइकन काम सम्पादन पनि नहुने, त्यसो हुँदा यी कुराहरूको गतिविधिले गर्दाखेरिमा सबैले दुःख पाइराखेको र खास गरी यसको पृष्ठभूमिको लागि बुस्टिङ गर्ने काम पनि अहिलेको मिडियाले गर्यो भन्छु। मिडियाले के गर्यो भन्दाखेरि मिडियाले व्यापक तरिकाले भएका अन्य अत्याचारहरू, कमी कमजोरीहरू बाहिर व्यापक ल्याएकै हो। अत्यन्त राम्रो सकारात्मक तरिकाले मैले लिन्छु यसलाई भने यही प्रसङ्गमा फेरि अहिलेको पछिल्लो टेक्नोलोजीहरू, अहिलेको जुन इन्टरनेटको फेसिलिटिजका कुराहरू र अब यो बिग डाटाहरूका कुराहरूदेखि लिएर होइन, अझ एआईका जमानाका एप्सहरूदेखि लिएर धेरै चिजहरू चाहिँ अहिले मोडर्न साइन्स र टेक्नोलोजीका चिजहरूलाई कम्ब्याट गर्दाखेरिमा अहिलेको शासन सत्ता त त्यससित कम्प्याट त थिएन अथवा फ्रेन्डली थिएन। त्यसो भने त्यसलाई बन्द गर्ने धृष्टता पनि गरियो। त्यो कुरो चाहिँ एकैचोटि के भने क्युमुलेटिभ तरिकाले एकैचोटि सिनर्जिक भयो कि सबै ठाउँबाट थुप्रिन आइपुग्यो। त्यो थुप्रिएको चिजको गन्धले विस्फोट भएको हो।
विस्फोट भयो त्यो।
र यसमा विस्फोटन कसरी थियो भने यसलाई भेन्टिलेट गरिएका थिए युवा शक्तिहरूले अथवा जेनजी भनेर भनियो होइन। तर उहाँहरूले के गरेको भने साधारण तरिकाले सरकार ध्यान आकर्षण गरौँ, पिसफुल्ली यसलाई समाधान गरोस् र सरकारको अथवा सरकार निकायले ध्यान आकर्षण गरेपछि हाम्रा समस्याहरू समाधान हुन्छ र भावी देशको विकासको क्षेत्रमा अगाडि बढ्छ अथवा कानुनी राज्य हुन्छ र उहाँहरूले सत्ता सम्हालेका व्यक्तिहरूले नै कमिट गरेका, बाचा गरेका होइन, संविधानको संशोधनका कुरा लिएर सुशासनका कुरादेखि लिएर यी सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा उहाँहरू इन्डिफरेन्स रहे, बेवास्ता बेखबर रहेको अवस्थामा ध्यान आकर्षण गर्न सुरुवात गरेका थिए। तर त्यसमा फेरि के भयो भने अब मौकामा चौका हिर्काइदिए कसैले।
कसले मौकामा चौका कसले हिर्कायो?
अब मौका छ भने अब पहिलो कुरो त सिधै यो लुकाउनै पर्ने स्थिति छैन, किनभने सत्ताभन्दा विहीन भएका दलहरूले यसलाई अलिकति मलजल पक्कै गरे। त्यो गराउने पछि के छ भने देशमा विगतको समयमा कस्तो कर्तुतै कर्तुतका भारी बोकेका दलहरू छन् कि
मतलब डाक्टर साहब, जस्तै सत्ताभन्दा बाहिर रहेका राजनीतिक दल भन्ने मतलब चाहिँ नि माओवादी प्रचण्डजी
पक्कै उहाँहरू अब रासोपा पनि हुनसक्छ होइन। त्यसभन्दा यिनीहरू चाहिँ सत्ताबाट विमुख भएका थिए र सत्तावालाहरूले उहाँहरूपट्टि धेरै ढाडास गरिराखेको अवस्था पनि हो। र उहाँहरूसित कुनै पनि पार्टी विशेषले म भन्दिनँ, सबै पार्टीभित्र चाहिँ आफ्ना कमी कमजोर पर्याप्त छन्, थिए, ती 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 मनमस्तमा रहे अनि अरूलाई ज्यादती गरे कि
सत्तासीनहरू मदमस्त भए, उन्मत्त होइन, उन्मत्त भए जस्ता, अनि सत्ताविहीनहरू चाहिँ नि कसरी हुन्छ झार्ने भनेर हातमा अङ्कुशी लिएर बसिने राखेका।
झार्ने। झार्दा कस्तो गर्न थालिने भने जस्तो सुकै पनि हत्कण्डा प्रयोग गर्न थाले कि जायज पनि हो नजायज पनि हो, हुने पनि नहुने पनि।
त्यसमै नजर
राष्ट्रिय ढुकुटी र त्यो सरोकारै नभएका संरचनाहरू ध्वस्त पार्न त कुनै अर्थ होइन नि त।
जेनजी पुस्ताको असन्तुष्टि थियो र उनीहरू जहाँ जहाँ ठक्कर खान्थे त्यहाँ त्यहाँ उनीहरूले चाहिँ नि हन्डर हेरेसमेन्ट सबै भोग्नु परेको थियो। त्यसको सामूहिक विस्फोटन भइ नै हाल्यो, त्यसमा आउँथ्यो।
भयो त्यो आउँथ्यो, कुनै न कुनै दिन आउँथ्यो।
र
त्यसलाई क्यास गर्ने किन 23 गतेको त यत्रो ठुलो कुरो भएको होइन नि त। 24 गते जति भएको थियो ध्वस्त गर्ने कुरो, 23 गते केही सार्प सुटर्सहरूले केही जेन्जीहरूलाई आक्रमण के अरे हिरेकाए भन्ने कुराहरू बाहिर आएको छ। तर किनभने त्यो महलहरूमा आगजनी गर्नेलाई त हिर्काएनन् नि, त्यसमा शङ्कास्पद चिज छ। यो गम्भीर भएर भित्र खोतलेर मात्रै पत्ता लगाउन सकिन्छ। यो त्यस्तो हल्का फुल्का तरिकाले धामधुम गरेर हुँदैन।
23 गतेको एउटा घटना थियो, एउटा परिस्थिति थियो।
एउटा घटना
24 गते भने त विशुद्ध विध्वंसात्मक विध्वंस थियो नि।
विधानसभामा गतिविधि मात्रै
तपाईँले त्यहाँ अघि प्रयोग गर्नुभएको शब्द मौकामा चौका हाने भने चाहिँ नि विपक्षी पार्टीहरूले त्यहाँनिर चौका हाने।
हाने, त्योलाई प्रयोग गरे, किन अझसो तिनीहरूले धेरै गरेका थिएनन् होइन।
तपाईँले यहाँ
त्यसमा अब कुरो छैन।
यसलाई तपाईँ कसरी प्रश्नाउन सक्नुहुन्छ?
यो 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 कसरी पस्न सकिन्छ भने अब
भोलि त यो कुरा त तपाईँको माओवादीलाई पनि चित्त नबुझ्ला, रासोपालाई पनि चित्त नबुझ्ला।
होइन होइन उहाँहरूको गतिविधिमा सरकारले गरेको कुरा बदलाको राजनीति चल्यो अथवा बदलाको हैसियतले उहाँहरूमाथि ट्रिटमेन्ट गरियो भन्ने कुराहरू व्यापक छ नि त। जस्तै राजसभाको सभापतिका कुरा अथवा यो सहकारीका मामलाका कुराहरूमा कसैलाई एउटा किसिमको व्यवहार गर्ने, कसैलाई अर्को तरिकाले व्यवहार गर्ने, यस्ता किसिमका विभेदकारी नीतिहरूको कुराको लागि उहाँहरूले हामीमाथि बदलाको गरियो भन्ने कुरा एउटा थियो। र अर्कोतर्फ यो या त्यो कुनै पनि दललाई मैले नछोइकन भन्दिनँ कि सबैलाई छोएर के भन्दछु भने ती दलहरूभित्र चाहिँ भएका कमी कमजोरहरू, विगतमा उहाँहरूले गरेका कुकृत्यहरू, व्यभिचारीहरू, अस्तव्यस्तता, भ्रष्टाचार या कुरामा संलग्न भएको कुरामा त कम्प्रोमाइजले गरे राष्ट्रको सिस्टमै प्रयोग गरेर उहाँले संलग्न हुनुभयो नि त। चाहे त्यो सुन तस्कर होस्, चाहे नागरिकताको केसमा होस्, चाहे अन्य त्यस्ता किसिमका चिजहरू, अब यो के अरे राजधानी लिएर बाहिर प्रयोग गर्ने कुरादेखि लिएर उहाँमा हरेक दलभित्र यस्ता कुकृत्य त छन् नि। त्यसले एकले अर्कोलाई ढाकछोप गर्ने अनि एकले अर्कोलाई सौदाबाजीको रूपबाट अगाडि आइराखेका हुन् नि त। ती सारा कुराको जो हो यतिखेर अब त्यो दस्तावेजहरू के अरे ध्वस्त गर्नपट्टि किन लाग्यो त, त्यही आवश्यक किन पर्यो त भने त्यो जेनजीका ती बालबालिकाहरूले त्यस्तो त उनीहरूको कल्पनामा पनि आएको जस्तो मलाई लाग्दैन। हेर, त्यसो हुँदा गतिलो किसिमको छानबिन हुने बित्तिकै यो कुराहरू पत्ता लाग्छ।
त्यो अहिले कमिटी गठन भएको छ नि गौरीबहादुर कार्की,
अब खै अब यो कमिटीको कुरा पनि मलाई त विश्वास लाग्दैन, किन इतिहासमा धेरै कमिटीहरू हेरियो है। जो 32-33 सालदेखि मैले धेरै कमिटी हेरेको छु, पञ्चायत टाइममा पनि हेरियो, बहुदलको टाइममा पनि हेरियो, अब यो के अरे लोकतन्त्रको टाइममा पनि हेरिँदै आएको छ। खै कुनै कमिटीले पारा लाएर कल्प्रिटवालालाई अथवा कर्तुतवालालाई अपराधीलाई नसियत दिएको जस्तो त मैले भेटेको छैन। त्यसो हुँदाखेरिमा अब त्यस्तो चाहिँ नहोस्, हामी शुभकामना राख्छौँ।
मतलब कमिटीहरू बन्छन्।
तर अब पनि मैले भन्छु यो संविधान चाहिँ probably the best constitution of Nepal and the last constitution of Nepal and worst constitution of Nepal भनेर त मैले भन्दै आइराखेको छु। किन बेस्ट हो भन्दा संविधान सभाबाट बनाएको बेस्ट उपाय यही हो। अरू धेरै प्रयास तिक्रमबाट भएको थियो नि त, प्रधानमन्त्रीबाट पनि जारी भयो, राजाबाट पनि भयो, आयोगबाट पनि भयो, अनि अर्को अर्को आयोगबाट पनि धेरैबाट भएको हो। तर यो चाहिँ बेस्ट त थियो। वर्स्ट चाहिँ किन हो भन्दा यो भित्र यस्ता चिज राखिएछ संविधानमा राख्नै नपर्ने, अटोमेटिकली बुझिने कुरा हो कि। तपाईँलाई कतिपय कुराहरू चाहिँ तपाईँ कपडा लगाउनु पर्छ है पब्लिकको अगाडि भन्ने मैले भनिराख्नै पर्दैन, कानुन बनाइराख्नै पर्दैन भने त्यस्ता कुरा अटोमेटिकली बुझिन्छ। विकृत र विसङ्गतिका कुरा, मूल्य र मान्यताका कुराहरू सबै लेखिराख्नुपर्छ, एउटा कमेन्ट लेख्नुपर्छ भन्ने छैन। त्यो तपाईँले एउटा मानवताको दृष्टिकोणले हेर्ने भने त्यस्ता चिजहरू छन् नि। त्यो हो भने अब सबभन्दा वर्स्ट के भयो भने यसभित्र राखिएका प्रावधानहरू चाहिँ व्यवहारिता नभएको, जुन यो हामीले बाहिरबाट अङ्गीकार गरेको संविधान र यो बनाउनेवालाहरूले दुई चारजनाले आफूलाई कम्प्याक्ट हुने, आफूलाई कन्फर्म हुने तरिका अथवा मिल्ने तरिकाले बनाएको संविधान हो यो। 601ले बनाए तापनि यो संविधानभित्र एक्सपर्टले बनाएकै छैन। त्यो संविधानको ठाउँमा कानुनविदहरूले बनाएको कुरा हो, तर राजनीतिज्ञहरूको त्यहाँ सहभागितै छैन भनिदिन्छु। किनभने राजनीति सञ्चालन गर्ने पाटो एउटा हो, सिस्टम शासन प्रणालीको विज्ञ एउटा हुन्छ, तर कानुनको विज्ञता अर्को व्यक्ति हुन्छ भने यहाँ चाहिँ सबै कानुन, जस्तै अहिले वर्तमान प्रधानमन्त्री पनि कानुनको विज्ञ मान्छे होइन, उहाँ राजनीति प्रणालीको विज्ञ मान्छे होइन।
अब त्यसमा
त्यसो हुँदा अहिले पनि समस्याहरू विकराल तरिकाले अहिलेका गृहमन्त्री हुन् या अहिलेका राष्ट्र प्रधानमन्त्री हुन्, उहाँहरू पनि राजनीतिज्ञको क्षेत्र त्यो चस्मा लगाउने पर्सपेक्टिभ हेर्ने खालका व्यक्तिहरू त होइन नि। त्यसो हुँदा समस्या जिउको त्यो बसिराखेको छ अहिले।
तर
यो परिवर्तन तपाईँले परिवर्तन भएको छ भन्नुहुन्छ, परिवर्तन भएको छैन, अहिले विश्राम गरेछ भन्नुहुन्छ, विश्राम होइन, अब झन् यसो बल्किने अवस्थामा पुगिराखेको छ।
अहिले यो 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 आन्दोलनले कुनै टुङ्गो लागेको छैन।
छैन, बिल्कुल छ।
यो आन्दोलन
यो त भर्खर सलाई मात्रै कोरिएको हो, सलाई कोरिएको। यो कोर्ने व्यक्तिले जायताले बत्ती नै बालेर उज्यालो बनाउन खोजेको त हो, तर यसलाई चाहिँ तुल्याउने तरिकाले यसलाई बढी बङ्ग्याएको पारेर अगाडि जाने भयो कि यसको मर्म र धर्म मूल्य र मान्यता, यसको मुख्य आशय के हो, मिसन के हो भन्ने कुरा जानकार भएन, बोध भएन।
मतलब यसको मिसन के हो?
यसको मिसन भनेको सोसियल रिफर्म हो। बारम्बार तपाईँले मलाई सोध्दै पनि हुन्थ्यो विगतमा, अब यसो भयो दलले उसो भयो, दलले गरेन या भन्दा कसले गर्छ त्यो भन्दा मैले भन्दै थिएँ, सामाजिक अनरेस्ट हुन्छ अथवा सामाजिक विद्रोह हुन्छ, विद्रोहले यसलाई रिफर्म गर्छ। कुनै बेला यो अहिले देखिँदैन, हाम्रो आँखा अनसिन चिजले काम गर्छ भनेको थिएँ मैले।
मतलब यो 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 सामाजिक विद्रोह हो यो।
यो सामाजिक विद्रोह हो। त्यसो यो सामाजिक विद्रोह भएर सरकारको मेकानिजम, पुलिस फोर्स, सुरक्षा निकाय समेत काम गरेन, सबै कुराले काम गरेन नि यहाँ त देख्नु भएन। त्यो त सामाजिक जब विद्रोह हुन्छ त्यसको अर्को त्यहाँभन्दा ठुलो शक्ति केही पनि छैन।
तपाईँको भाषामा चाहिँ यो सलाई कोरेर लगाइएको छ,
लगाइएको थियो, बत्ती बाल्न खोजिएको थियो, यो उज्यालो बनाउन खोजिएको थियो, तर यहाँभित्र अरू चिजहरू थप क्युमुलेटिभ थप पेनिट्रेसन हुँदा, घुसपैठ हुँदाखेरिमा अस्तव्यस्तता देखियो।
तर
तर त्यसलाई बेलैमा, अझै मैले भन्छु, बेलैमा ट्याकल गर्ने भिजनवाला अहिलेको सरकार हुनु पर्यो।
अब तपाईँ
यस्तो सरकारले कहिले पनि पार लाग्छ जस्तो मलाई लाग्दैन। राजा ज्ञानेन्द्रलाई पनि मैले कुनै बेलामा यो जेठको के अरे यो 59 साल 60 सालतिरको उहाँले जुन सत्ता लिनुभएको थियो नि, त्यतिखेर उहाँसँग भेट्ने एउटा अवसर भएको थियो। मैले अनि त्यति सरकारको भिजन र कदम त ठिक हो, तर यी डुङ्गा चलाउने माझीहरूले डुङ्गा पारी लैजान्दैनन् भने मैले सोल्टीवटै भनेको थिएँ। किन त्यो किसिमको क्षमतै राख्दैन थिए त्यही।
उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो?
उहाँले ए के हुनुपर्ने भन्नुभयो त, यो के हुनुपर्ने भन्ने कुराको विषयमा अलिक व्याख्या गर्न आवश्यक हुन्छ। समय मिल्यो भने कुनै बेला भन्यो भने त उहाँलाई समय चाहिएन। जस्तै अहिले अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँका सल्लाहकारहरू कस्ता भन्दा ए मस बस्ने जस्तै त रहेछन् नि, होइन?
उहाँलाई सर
उहाँले बुझ्नु भएन। तपाईँलाई पनि मैले के भनेको छु कुनै बेला मिडियाहरूमा भनेको छु, कमरेड प्रचण्डसँग 20वटा रणनीतिक कौशलता छ भने केपी शर्मा ओलीसँग जम्मा दुईवटा मात्रै सिक्या होला, उनीबाट धेरै सिकेका छैन भन्थेँ मैले। आज यो देशमा सबैभन्दा कौशलता अहिले चुपचाप बस्नुभएको छ नि, होइन कमरेड प्रचण्ड? किन उहाँ सफल हुनुहुन्छ अहिले?
यो यसमा के सफलता छ उहाँको?
सफलता छ उहाँको, आशय पुरा भएको छ, उहाँले विगतमा बोलेको कुराहरू पुरा गर्नुभएको छ, घेराउ गर्नेछु अथवा यस्तो हुनेछ, पख्नुहोस् होला भने भन्नुभएको छ। यी कुराको पछाडि अलिकति हेक्का राख्नुहोस् न।
मतलब आन्दोलन जेनजी,
अनि उहाँले अहिले तपाईँले ल्याएको कुरामा के भने यो आन्दोलनलाई जसै तहस नहस बनाएर तोडफोड गरेर ध्वस्त पार्ने काममा त उहाँ त आँखा चिम्ले लाग्नुहुन्छ। त्यो 16-17 हजारमा मैले 5 हजारको मात्रै जिम्मा लिन्छु भन्ने मान्छे होइन। अब उहाँको लागि त यो सफल भइरहेछ र उहाँले हिजो 10 वर्ष इन्डियाको भूमिमा बसेर नेपाल विरुद्धमा आन्दोलन छेड्दा असफल भइसकेपछि यहाँ घाम तापेर बसेर 7-8वटा दलहरूसित गएर दिल्लीबाट एउटा 12 बुँदे पोको बोकेर उहाँ आएर अनि त्यसपछि गणतन्त्रमा कम्प्रोमाइज गरेको नेपाली काङ्ग्रेस तत्कालीन अध्यक्ष गिरिजा प्रसाद र के अरे प्रचण्डले कम्प्रोमाइज गरेर अनि त्यसपछि 19 दिन आन्दोलन सडकमा आएपछि बल्ल राजतन्त्र उन्मूलन गरे होइन।
मतलब यो जेनजी भनेपछि 10 वर्षमा उहाँले गर्नु नसक्नु भएको काम चाहिँ अहिले गर्नुभयो।
अहिले सम्पन्न गर्ने कि उहाँको कला थियो नि त्यो। सुन्नु भएन उहाँको रणनीति पहिला गाउँ घेर्ने, गाउँमा सफलता भएपछि सहर घेर्ने भन्नुहुन्थ्यो। पहिला गाउँ घेर्दा घेर्दै उहाँ असफलै हुन पुगिसक्नु भएको थियो। अहिले बल्ल सहर घेर्ने काममा सफल हुनुभयो।
यसमा प्रचण्डजीको हात कसरी, जबकि युवाहरू सडकमा आए, आन्दोलन उनीहरूले गरे,
अब मलजल गरिदिने हो नि, के थाहा हुन्छ तपाईँलाई? मैले लट्ठाइराखेको हुन्छु, तपाईँ गरेको कुरा ठिक हो, ठिक छ बाबु, ठिक हो यही भने भनिन्छ। अब आगो लगा न यो घरमा, फुसको घरमा यो आगो लगायो भने ताप्न पाइन्छ भनिदिएपछि बच्चाले त लगाउँछ नि, त्यस्तै तरिका हो यो।
ए हेर्दा सग्लो देखिन्छ, सफा हात देखिन्छ।
सग्लो देखिन्छ तर भित्र के अरे भेस्टेड इन्ट्रेस्ट के छ, त्यो स्वार्थ के छ भन्ने कुरा कसैले बाहिर ल्याउन सकिन्छ?
त्यसमा यो जेनजी आन्दोलनमा मौकामा चौका हान्ने प्रचण्डजी हो, डिजाइनर भनौँ
पक्कै डिजाइनर त अब त्यो कुरामा अर्को शक्तिहरू छन्। फेरि तपाईँले यति सजिलो उहाँलाई त्यो नगरौँ, किन भन्दा उहाँ अहिले जेनजीलाई अगाडि ल्याउने कुरामा केही अरू तत्त्वहरू पनि छन्।
होइन, यहाँको मात्रै, यहाँको चाहिँ
यो पहिला त भूमण्डलीय कुरै हो, विश्वव्यापी आएको परिवर्तनका सम्बन्धका प्रभाव पहिलो यो चिज हो।
होइन, त्यो त त्यसमा
अमेरिका र चाइनाको बिचको वार, त्यो ट्रेड वार, त्यसपछि गएर इन्डिया र चाइनाको बिचमा समीकरण हुन लागेको अर्को वार अथवा इम्प्याक्ट, त्यसपछि बेजिङसँगै सम्मेलनमा जाँदाखेरि केपी शर्मा ओलीले प्रस्तुत गरेको रोदनलाई सी जिनपिङले दिएको उत्तर, यी सबै कुराले हेर्दै जानुहोस् त।
उत्तर
आज यति छिटो तरिकाले वर्तमान सरकारलाई यति राम्रो किसिमको अन्तर्राष्ट्रिय के अरे समर्थन छ कि सायद अब देश हाम्रो स्वर्ण युगतिर उन्मुख हुन्छ भने जस्तो छ। किनभने तत्पर छन् अहिले। भर्खरै हिजो मात्रै हाम्रो देशको क्षतिपूर्ति, यो बाढी पहिरोले क्षतिपूर्ति भइसक्यो, भारतीय प्रधानमन्त्री कति प्रम्प्टली तुरुन्तै कस्तो तरिकाले हेर्नु दुःख भयो, हामीलाई दुःख लाग्यो, म त्यसलाई सहयोग गर्न तत्पर छु भने यस्तो किसिमको फास्ट किसिमको रेस्पोन्स आउँथ्यो।
कस्तो रेस्पोन्स होइन, त्यो चाहिँ मात्र हो र इलाममा त तपाईँको उताको एसएसबी आएर उद्धार पनि गरिरहेछ
अब ती कुराहरू अब सानसानो कुरा थुप्रै भयो होला न, अब राम्रो छ, अब कहिल्यै नभएको
होइन। मतलब चाहिँ नि, मतलब होइन, म एकै कुरा अझै क्लियर गर्न खोजेको, आन्दोलन तपाईँले हेर्दा मैले हेर्दा यो आँखाबाट हेर्दाखेरि जेनजी पुस्ताले गर्यो, सबैले देखाएको कुरा त त्यो छ नि त।
हो।
त्यो त अर्ग्यानिक हो, त्यो जेन्युन हो,
यसमा जेन्युन हो होइन, त्यसमा वितृष्णा मिसिएको छ, आक्रोश मिसिएको छ, सबै चिज मिसिएको छ त्यसमा।
पटक्कै होइन त्यहाँ। त्यो होइन भने हामीले परिवेशले भनिरहेको, साइन्सले भनिरहेको छु मैले,
तर कुरा के हो भन्दाखेरि आन्तरिक रूपमा खेलाडी प्रचण्डजी भए,
को असरले पनि त्यो वातावरण पनि फ्रेन्डली भयो कि, त्यो वातावरण मैत्रीपूर्ण भइदियो।
भूमण्डलीकरणको असर त भयो। तपाईँ अघिदेखि के भनिराख्नु भएको छ भने अघि त्यति बेलाको राजा ज्ञानेन्द्रको उदाहरण दिएर त्यसले पनि त्यो बादलले पानी पार्दैन थियो मैले भनेकै हुँ भन्ने हुनुहुन्छ। कुरा टुङ्ग्यौँ, यो सुशीला कार्कीको नेतृत्वको सरकार जुन छ यो बादलले पनि पानी पार्दैन।
अब यो पनि डिजाइनभित्र छ। उहाँले एउटा कारण के लिमिटेसन राखिदिनु भयो कि उहाँले एकातिर भन्नुहुन्छ जेनजीको म्यान्डेट अनुसार मैले यो एकछिनको जिम्मेवारी लिएको भन्नुहुन्छ, तर उहाँको भिजन चाहिँ स्पष्ट गन्तव्यमा पुग्ने जस्तो भिजन देखिँदैन मित्र। हेर्नुहोस्, किन भन्दा उहाँले के बोल्नुभयो भने उहाँको सम्बन्ध राष्ट्रनामा सम्बन्धमा भने म त यो फागुन 21 गतेको चुनाव गर्ने कुराको म्यान्डेट मसँग छ।
उहाँलाई म्यान्डेट हो,
अब यो कार्यकारी प्रमुखका कुराहरूदेखि लिएर अब सङ्घीयता खारेज गर्नेका कुरा, अन्य कुराहरू अथवा यो धर्मनिरपेक्ष सापेक्ष यीका कुराहरू चाहिँ त्यो पछि आएको सरकारले समाधान गर्ने हो अथवा त्यसले गर्ने निर्णयमा पुग्ला भन्ने कुराले जुन व्यक्त गर्नुभयो नि, यो 275 जनाको विगतकै संरचनामा त्यही संविधानमा चुनाव गरेर के अर्थ छ?
मतलब त्यो त त्योभन्दा पर त उहाँ कसरी जान सक्नुहुन्छ र?
त्यही त।
संविधान त त्यही छ, निर्वाचन प्रणाली त्यही छ,
अनि यस्तो कुरा दुईटा डुङ्गामा खुट्टा राखेर पारी कसरी पुगिन्छ मित्र बेलमा?
मतलब होइन। तर उहाँको म्यान्डेट त यही निर्वाचन प्रणाली यही संविधान अनुसार फागुनको 21 गते चुनाव गराउने, उहाँको म्यान्डेट त यति हो नि
उहाँलाई कसले दिएको थियो म्यान्डेट?
राष्ट्रपतिले।
राष्ट्रपतिको हो, हाम्रो कमरेड प्रचण्डको छाउरो होइन, उहाँले बनाएको होइन। सभामुखको प्रचण्डले बनाएको व्यक्ति होइन। राष्ट्रिय सभा अध्यक्षको प्रचण्डकै फ्यामिली मेम्बर होइन, बिर्सनुहुन्छ? अनि अख्तियारको प्रमुख हो केपी शर्मा ओलीकै मान्छेहरू होइनन्। रिफर्म हुन्छ। अदालतमा 52 जना दुनियाँभरको मुद्दा चलेको थियो, त्यसको फैसला गरेर त्यसलाई मिलाउने काम कसले गर्यो? त्यही पार्टीमा लबी भएका, पार्टीमा संलग्न व्यक्तिहरूको जुरीले गरेको निर्णय होइन।
भनेपछि सुशीला कार्कीको नेतृत्वको सरकारले पाएको म्यान्डेट फागुनको 21 गते निर्वाचन गराउने होइन।
त्यति भनेको थियो त जेनजीले।
जेनजीले त
तपाईँले यो लिमिटेसन नल्याउनुहोस् है तपाईँ। उहाँ जेनजीले भनेको त भ्रष्टाचार निवारण गर्ने पनि हो नि त। त्यो कुन मेकानिजमले भ्रष्टाचार निवारण पुग्छ त नि त्यसो हो भने? त्यही संरचनाले गर्छ। अनि अर्को चिज घेक्क राख्नुहोस्, निर्वाचन प्रणाली यो संविधान संशोधन नगरिने कहिले हुन्छ?
संविधान संशोधन यसले कसरी गर्न सक्छ?
कल्पना नगर्नुहोस् यो।
संविधान संशोधन यो सरकार
त्यो त ल्याउन सक्दैन। यो अहिलेको सरकार भनेको त्यो सुशीला कुनै अहिलेको के अरे सुशीला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको हैसियत के अहिलेको संविधानमा मिल्ने कुरो हो र? ताकपरेतिर नभए गोतामे भन्ने तिहारी भन्ने तपाईँलाई तिहारी रहेछन्, गोतामे त पक्कै हो भने त्यो गाउँमा गोतामे र तिहारीहरू बस्छन् भने जस्तो कुरो हुन्छ।
उहाँ संविधानभन्दा बाहिर हो र?
उहाँ संविधान होइन, अहिलेको आन्दोलनको परिणामले हो।
संविधान के हो त?
संविधान त यो त कोमा हो, बेसकेरी भए कोमा होइन, नल हो, जिरो। मेरो व्याख्यामा त कोमामा छ, बाँच्ने यो मर्ने सास त फेरे जस्तो त्यो फोक्सो चले जस्तो लाग्छ होइन, तर यो बिउजेर आउँछ आउँदैन भन्ने कुरा हो नि।
मतलब भेन्टिलेटरमा
विगतमा हेर्नुहोस् त, विगतमा यही तरिकाले परिवर्तन भयो 46 सालमा, 63 सालमा यही तरिकाले परिवर्तन भएको हो,
भनेपछि होइन, भनेको प्रधानमन्त्री सुशीला कार्कीले चाहँदाखेरि जे पनि हुनसक्छ अहिले।
किन सक्दैन?
तर उहाँ स्वयंले आफ्नो
त्यो म्यान्डेट हो त। तर अहिले अर्को पनि हेक्का राख्नुहोस्,
उहाँ स्वयंले आफ्नो लिमिटेसन तोक्नुभयो नि त होइन।
लिमिटेसन त के तोक्ने हो?
उहाँले के भन्नु भने म चुनाव गराउन आएको, 6 महिनामा चुनाव गराउँछु, सरक्क जान्छु, मेरो अरू
त्यसले समस्या समाधान गर्छ? कार्यकारी प्रमुख हुन्छ यहाँ, अनि भ्रष्टाचार निवारण हुन्छ। अहिलेको जुन यो आन्दोलन दबाउनलाई प्रयोग भएका यहाँका झन्डै 80 जनाको ज्यानको लागि न्याय दिने सम्बन्धी कुरा नै फैसला हुन्छ ल भनिदिनु त हुन्छ।
यसको मतलब के त? यसको मतलब के त? सुशीला होइन
यति हल्का तरिकाले कुरा गर्नुहुन्छ
यसको मतलब के? सुशीला कार्कीको सरकार यत्तिकै दिन बिताएर घाममा सुकेर जान्छ, त्यसपछि अर्को आउँछ कि?
पक्कै। अब उही त हो नि, बतासले गर्ने काम कहिले कुचाले गर्ने काम बतासले गर्यो भन्छ नि, फेरि अर्को आउन त आवश्यक हुन्छ।
यदि देवताले होइन भने दैवले गर्छ भन्ने एउटा उखान हुन्छ क्या अङ्ग्रेजीमा। देवताले गर्दा तर God saves me, God bless me हुन्थ्यो, तर अब इभिल्सले गर्यो भने त I may be in ruin, म मृत पनि हुन सक्छु, अस्तित्वविहीन पनि हुन सक्छु।
यो सरकारले चाहिँ केही पनि गर्दैन,
गर्ला जस्तो लाग्छ। यही संरचना यही पारामा गर्दैन, ल ठोकेर भनिदिन्छु मैले।
त्यसपछि के हुन्छ?
अब यो के हुन्छ, अहिलेको सरकार कसरी बनेको छ?
अहिलेको सरकार त
अहिले नेपालको आर्मी सुरक्षा निकायमा नेपालको आर्मीको संरक्षकत्वमा बचेको होइन अहिले यो देश। बिर्सनुहुन्छ?
बिर्सेको छैन।
अनि बिर्सनुहुन्न भने यो अहिले कहाँबाट कसरी भएको? उहाँ मेरो जुक्तिले बचाएँ, म तिग्रमले बचाएँ भने हाम्रो राष्ट्रपतिले त्यो भन्ने,
त्यो त प्रचण्डजीले नि भन्नुभयो नि,
त्यसले के तिग्रम खेल्नुभयो भनेर भन्नुहोस् त मलाई।
प्रचण्डजीले नि भन्नुभयो नि त, साह्रै ठुलो मेहनत गरेर संविधान जोगाएँ मैले भनेर।
अनि जोगाएर के भयो त? समस्या समाधान हुन्छ यसले? अब त उही गठबन्धन पनि आउने भयो नि, नेपाली काङ्ग्रेस एमाले गठबन्धन भनेर आउँछ।
राष्ट्रपतिले चाहिँ कम्तीमा एउटा अलिकति ट्र्याकमा पहिला सरकार
यो जाब नाथे चुनाव गराउनु निम्ति त किन चाहिएको थियो र ओलीको सरकार अर्को ल्यायो भए पनि उनीहरूभित्र ओलीबाट ईश्वर पोखरेल ल्याएको भए पनि हुन्थ्यो होला, अथवा काङ्ग्रेसतिरबाट प्रकाशमान ल्यायो भए पनि हुन्थ्यो, अथवा कोही ल्याएर गराए पनि हुँदैन थियो।
राष्ट्रपतिले गरेको चतुराई चाहिँ नि एउटा कम्तीमा एउटा विधिमा प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन,
फगत गफ फगत गफ फगत गफ। हेर्नुहोस्, त्यो उहाँको हैसियतभित्र परेको हो त्यो,
कुनै कुनै तुक छैन यो कुराको।
कसरी तुक्ने हो?
यो सरकारमा नेपाली सेनाको स्टेक कति छ?
बेसकरी छ होइन।
यो सेना
यस सेनाले रेसनल कदम छ, जस्तो जेनजीहरूले पिसफुल्ली आफ्नो गुनासोहरू समाधान गरियोस् भन्ने तरिकाले सिडी अफिसमा निवेदन दिइकन आफ्नो जुलुस यसरी जान्छ भन्ने जस्तो तरिकाले अगाडि बढेका थिए।
होइन ऱ्यासनल भयो, यो मतलब यो
त्यस्तै गरी नेपाली सेनाले तपाईँहरूको देशमा चाहिँ स्थिति नाजुक हुँदै गयो, कन्ट्रोल नियन सरकार त्यसै आफै फुलुत्त लप्सियो गेडा फुत्किया जस्तो फुत्कियो, अथवा केपी शर्मा ओलीले छोडिदिए होइन, उही मरेको केले हो शरीर छोड्छ भने जस्तो छोडिहाले।
छोडे कि भागे?
अनि त्यसपछि आफ्नो अर्थ लगाउनुहोस्, मलाई भन्नु आवश्यक छैन।
अब हेलिकप्टर चढेर प्रधानमन्त्रीको लेटर प्याडमा पनि सिग्नेचर नगरिकन खाली पाना सिग्नेचर गएको मान्छेलाई छोडे कसरी भनौँ?
अब उहाँले अब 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 उहाँ होइन बाध्यता भए किन छोडिन्छ नि, त्यो त्यतिखेर एक्सक्युज गर्नु पर्थ्यो नि, यसरी छारास त गोली नचलाऊ भनेर भन्न पर्दैन। उहाँको कमानमा नि सरकार कसको थियो? उहाँको कमानमा होइन र सरकार, अर्को सरकार थियो र
यो अहिलेको सरकारमा, अहिलेको सुशीला कार्कीको सरकारमा नेपाली सेनाको स्टेक रोल सेयर छ भनौँ न। त्यसो भएदेखि यो सरकारलाई त्यसो भएदेखि
बेस गरी उसले गार्डियनसिप दिएछ, कोअर्डिनेट गरिदिएको हो कि
गार्जेन चाहिँ सेना हो।
गार्डिनेट गरिदिएको, कोअर्डिनेट गरिदिएको सेनाले हो, ज्यान पनि बचाइदिएको। अनि यो अब बल्ल संविधान बचाएको भन्नुहुन्छ भने अब तपाईँले आफै इन्टरप्रेट गर्ने हो तपाईँको भाषामा। तर यो संविधान बनेर यहाँ सुशीला कार्की आउने भनेको कहाँ कला छ र? भोलि मुद्दा आउँछ मित्र, सर्वोच्चमा मुद्दा हान्ने त तिनै 52जना जोगाउने मान्छेको झुन्डा मुन्डा होइन।
हो, तर सुशीला कार्की पनि त प्रधान न्यायाधीश भइसकेका मान्छे हो नि
भन्दा उहाँहरू कानुनबाट हेर्नुहुन्छ कि अक्षरशः पालन भयो कि भएन हेर्नुहुन्छ। अनि कहिलेकाहीँ उल्टोको सुल्टो, सुल्टोको उल्टो, सेतोको कालो, कालोको सेतो गर्नुहुन्छ नि होइन।
डाक्टर साहब। यदि सुशीला कार्कीको सरकारले, यदि सुशीला
यो वकालती कुरा गर्नुहुन्छ भने जहिलेसुकै उहाँहरू कहिले पनि हार्नुहुन्न।
डाक्टर साहब, यदि सुशीला कार्कीको सरकारले चुनाव पनि गराउन नसक्ने, जेनजीले भने जस्तो भ्रष्टाचार निवारण पनि गर्न नसक्ने हो भने सरकारको औचित्य त सिद्धिन्छ,
प्रष्ट भन्नुहोस्, फागुन 21 गते भित्रमा भ्रष्टाचार निवारणको काम कुनै पनि हुँदैन।
माखु मर्दैन।
अलि व्यभिचारी तरिकाले खर्च कटौती अहिलेको अर्थमन्त्रीले स्किम ल्याएर रणनीति ल्याएर त्यो धेरै सहज हुने अवस्था देखिएको छ होइन।
हो
भ्रष्टाचारका कुरा गर्नुहुन्छ, यावतका कुरा गर्नुहुन्छ, त्यसलाई कर्ब गर्ने अथवा नियन्त्रण गर्ने स्किम के हो त नि उहाँले प्रोनाउन्स गर्नु पर्यो।
फागुन,
पट्टर लाग्दो तरिकाले अगाडि ल्याउनु, उहाँले खाका ल्याउनु पर्यो। त्यो किसिमको दस्तावेज, वैधानिकता, कानुनी अथवा गभर्नेन्स अफ ल हुनु पर्यो, कानुन अनुसारको सरकार हुनु पर्यो।
त्यसो भए तपाईँको विचारमा चाहिँ फागुनको 22 गते के हुन्छ त?
के पनि हुँदैन। त्यति बेसगरी गर्नुभयो भने त्यही 265 जनाको निर्वाचन गरेर छोड्नुहुन्छ। अझ केही दिन भोट काउन्ट गर्दा 22 होइन 24, 25, 26 गते लाग्ला, के पनि हुँदैन।
21 गते निर्वाचन भयो भने त 22 गते रिजल्ट आउला, नभए 25 गते आउला, नभए 30 गते आउला एउटा ठाउँ।
आउँछ।
निर्वाचन भएन भने चाहिँ नि
निर्वाचन भएन भने फेरि अर्को तरिका रियल छ होइन, त्यहाँ पुग्ला र
त्यसमा दुईटा, त्यसमा होइन, त्यसपछि दुईटा सम्भावनाको चर्चा सुन्छ।
तपाईँले हेक्का राख्नुहोस् है, मैले बारम्बार भनिरहेको छु। 79 सालमा जब मङ्सिर महिना चुनाव भइसकेपछि यसो हेरिया थियो, हेर्दाखेरि कस्तो आयो भने नवोदित दलहरूले पनि निकै धेरै मत ल्याए, गुज्रेको दल राप्रपालाई पनि अलि आफ्नो स्ट्यान्ड बढायो।
ल्याए
अब यिनले के गरे भने नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्ष भूमिका खेल्ने जस्तो दरै प्रतिपक्ष पनि देखियो, नेपाली काङ्ग्रेस 10-11 सिटले माथि ठुलो दल देखियो। अनि त्यसपछि के हुन्छ भने यसो वाच एन्ड सी भनेर हेर्दा हेर्दै त लपक्क लाएर त त्यो नयाँ दलहरू राप्रपाहरू नै उप प्रधानमन्त्री पाए त फ्याट्ट फ्याट्ट सरकारमा गए होइन।
गए
अनि नो not again भन्ने पनि भन्थे। ती दलले काम नगरेकाले हामीले तिनीहरूको ठाउँमा गरेर देखाउँछन् भन्ने तिनै नयाँ दल त फेरि गए बत्तीमा पुतली। अनि त्यही भएर अहिले बिचमा सारा कुरा जन्मिँदै आएको होइन, कहाँबाट आयो यो गन्दा कसले गर्यो?
आयो।
अनि तपाईँ भन्नुहुन्छ अब बाहिरी शक्तिहरूको कान पनि ठाडो हुनुपर्ने, खराएको जस्तो ठाडो हुनुपर्ने केले देख्यो त भन्दा उहाँहरूले आन्तरिक रूपबाट हाम्रो देश गन्दा गराउनु भयो।
यदि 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 फागुनको 21 गते निर्वाचन भयो भने एउटा बाटो, यदि भयो भने, यदि भएन, अब दोस्रोमा जाउँ, भएन
त्यो अगाडि नै सेट हुन्छ, हेर्दै हेर्नुहोस् अगाडि सेट हुन्छ।
फागुनभन्दा अगाडि नै मङ्सिरतिरै
अब मौसी यो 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 त्यो यही कुरा मलाई नसोधिए हुन्छ, म ज्योतिषी त होइन, तर पोलिटिकल प्रोजेक्सन्स गर्नेमा एक किसिमको भेरिएबल्सहरू चरहरूको विश्लेषण गर्दाखेरिमा स्थिति नाजुक हुन्छ भन्ने अवस्था मैले बताएको छु। त्यो हो। सुनर र लेटर मैले भनेको थिएँ, त्यसो हुँदाखेरि अब हाम्रो भविष्य अन्यलमा छ भनेको थिएँ।
त्यसमा यसमा
किनभने सिभिल गभर्मेन्ट जनताले प्रत्यक्ष निर्वाचित गरेको भोट पैसो खाएर निर्वाचित गरेको सरकार निकम्बा भयो, पैसो त्यसलाई रिकभर गर्नको निम्ति भ्रष्टाचारतिर लुप्त भए, सदनमा खाली सुत्ने र अनि खाली गर्ने काम पनि भयो।
दुईटा दुईटा विकल्पको बारेमा म चर्चा सुन्छु डाक्टर साहब, त्यो तपाईँको अनुभवले, तपाईँको अध्ययनले के भन्छ मलाई यसमा बताइदिनुहोस्। यदि चुनाव भएन भने एक, संसदको पुनर्स्थापना हुन्छ भन्छन् मान्छेहरू, तपाईँलाई विश्वास छ कि छैन?
असम्भव छैन,
त्यो पनि एउटा विकल्प चाहिँ छ।
त्यो त छँदैछ, किनभने जिउँदैछ भनेर राखिएको छ, त्यही जिउँदो पनि छ मरेको पनि छ।
दोस्रो राखिएको छ।
त्यो मेरो भाषामा त कोमामा छ।
दोस्रो चाहिँ के भन्छन् भने सेनाको स्टेकमा अहिले जुन यो सरकार अथवा अहिलेको जुन जे चलिराखेको छ, यो के चलायो थाहा छैन मलाई, यो जे चलिरहेको छ
अनि यो त संरक्षकत्वमा चलेको छ, अभिभावकत्व जस्तो छ।
चलेको छ,
किन देशमा सुरक्षा दिने मामलामा र अहिलेका जेनजी अथवा विद्रोही अथवा गुनासो राख्ने ग्रुप र विगतमा फेलर ग्रुपहरूको बिचको एक किसिमले समदारीमा वाचम्यानको रूपबाट काम गर्ने काम सेनाले गरेको छ
त्यही सेनाले के भन्दै थियो यो सरकार बन्नुभन्दा अगाडि बिचको बिचमा अघिल्लो सरकार नभएको यो सरकार बनि नसकेको बिचमा त्यो ट्रान्जिसन टाइममा कि राष्ट्रपति तपाईँ राजीनामा गरिदिनुहोस् भनिराखेको थियो होइन?
ट्रान्जिसन टाइममा। अनि खोइ त गरेको तिकडम खेल्न रे उहाँहरूलाई,
अब त्यही सेनाले चुनाव पनि नहुने, सुशीला कार्कीको सरकार पनि फेलियर हुने, संसद पनि पुनर्स्थापित नहुने भएपछि आउनुहोस् महाराज भनेर ल्याइदिन्छ।
अब के गर्नुहुन्छ त उहाँले? खै बा उहाँको भनाइ मानिदिएछ भने अर्कै कुरा, तर उहाँको हैसियत त केही पनि नहुने हो। मन्त्रीमण्डलले सिफारिस नगरी उहाँले फुट्टी केही पनि गर्न पाउने अधिकार कहीँ पनि लेखेको पनि छैन र उहाँले त्यो गर्ने तागत होला जस्तो पनि लाग्दैन मलाई त।
ए त्यति क्षमता पनि
ए मैले बचाएँ कुन तिकडम खेलेर भन्ने उहाँले भन्ने भनेको त व्यर्थको कुरा मात्रै हो।
होइन। सेनाको कुरा गर्दैछु म, के सेनाले राजा ल्याएर विश्राम लिन्छ?
अनि होइन, राजा ल्याउला कोही ल्याउला अथवा यसमा डिजाइन बाहिरबाट होला या भित्रबाट होला या बाध्यताले होला या विवेक फेरि दलहरूमा पसेर फेरि एउटा समुदायमा समन्वयकारीमा पुग्ला, त्यो तफसिलो कुरा हो। तर अहिलेको क्षण लक्षण हेर्दाखेरि, पारा हेर्दाखेरि त निकास पाउला जस्तो त छैन।
गतिलो छ डाक्टर साहब। अर्को एउटा मान्छे
ए अब संविधान पनि जिउँदै राख्ने, त्यही अनुसार उफ्रेर चल्ने, त्यही अनुसार भ्रष्ट भइसकेको प्रदेश सरकारहरू क्रियाकलाप र भ्रष्ट भइसकेका अरू इन्स्टिट्युसन्सहरू संस्थाहरू पनि जागितै जीवितै छन्।
होइन, एउटा
अब तपाईँले भन्नुहुन्छ अहिले यो के हो, छानबिन आयो के के जुन छ नि, त्यो कार्यान्वयन कसले गर्ने हो त?
होइन
अख्तियारले कसले गर्ने? सरकारले गर्ने? सुशीला कार्कीको सरकारले कार्यान्वयन गर्ने होइन, गर्छ ल त। हाम्रो चलन त फेरि रातिको 12 बजेतिर बल्ल पेस गर्ने हुन्छ नि त,
डाक्टर साहब, यो अघि हामी कुरा गर्दै थियौँ नि, जेनजीको त्यो आन्दोलन 2 दिन चल्यो, तेस्रो दिन वार्ताको टेबलमा गयो, एउटा सेटलमेन्टमा गयो।
आवश्यकै परेन नि, आवश्यकै परेन।
अब चाहिँ यो सरकारले टुङ्गो नलाउने स्थिति आएपछि त्यो जेनजी फेरि उत्रने, सडकमा आउने, एउटा चाहिँ अर्को एउटा असङ्गठित विद्रोहतर्फ जान्छ नेपाल फेरि।
पक्कै पनि असङ्गठित त होइन, सङ्गठितको विरुद्ध असङ्गठित हुन नि सक्छ। टेक्नोलोजीको विरुद्ध क्लासिकल परम्परागतको सङ्गठनको बिचमा द्वन्द्व हुन नि सक्छ,
त्यो लक्षण चाहिँ राम्रो छैन।
छैन।
मतलब मान्छेलाई लागिराखेको छ नि यसपछि हुन्छ त्यो चुनाव हुन्छ, चुनावले एउटा परिणाम दिन्छ, संसद आउँछ,
अब त्यसमा अब मित्र राष्ट्र सबैभन्दा अहिले हामीलाई वरदान के को छ भन्दा मित्र राष्ट्रहरू, छिमेकी मित्र राष्ट्र र दात्री निकायका देशहरूबाट ठुलो सकारात्मक र समर्थन अत्यन्त राम्रो छ। यस्तो राम्रो सम्बन्ध र समर्थन भएको मैले विगतमा कहिले पनि त्यति छिटो तरिकाले भएको देखेको थिइनँ। साह्रै राम्रो छ। किन ती दात्री निकायहरू यो देशमा संलग्न थिए?
त्यसको फाइदा के हुन्छ हामीलाई?
किन भन्दा हामी विकास साझेदार भन्छौँ नि, हामीसित नेपालीसित साझेदार भएर चलेका हाम्रो दात्री निकायहरू हुन्। तिनले काम गर्ने अवसरै नपाएर दिक्क भएका थिए। यहाँभित्रको अहिले दलहरूका बिचौलियाहरूले वाक्क बनाएका थिए। कमिसनदेखि लिएर अहिले स्थानीय तहसम्म पनि कमिसन लिएर मात्रै विकास निर्माणमा काम गर्ने, अध्ययन अनुसन्धानमा त्यति गर्ने, 60-40को पैसाको बाँडफाँड हुने। म त अलि नजिकैबाट विचार पनि गरेको छु। म स्थानीय विकास मन्त्रालयभित्रै हिजो विगतमा काम गर्ने मान्छे हो, अहिले सँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालयभित्रका गतिविधिहरू र त्यसमा काम गरेको कुरा हुन्छु। इभन कि काठमाडौँको सिडिओ, तत्कालीन सिडिओको लागि पनि म राम्रै चिज, हामी एउटै जिल्लाका मान्छे हौँ, हामी कतै काहीँ नाताको वरिपरि पनि पर्छौँ।
अनि
पहिला मान्छेको नेचर्स क्यारेक्टरिस्टिक्सको विषयमा विश्लेषण गर्नुहोस्।
हैरान,
अहिलेको विश्लेषण, नेपाली सेनाको विश्लेषण गर्दाखेरि नेपाली सेनाको इतिहास कहिले पनि कु गर्ने छ छैन।
मतलब चाहिँ नि दाताहरू पनि खुसी छन् त्यसपछि।
बेस गरी खुसी भएको कारणले यति छिटो समर्थन आएको छ।
हैरान भएको थियो उनीहरू।
खुलेर खुलेर समर्थन गरे कि
छिमेकीहरू चाहिँ
छिमेकी अति खुसी छन्,
दक्षिण छिमेकी पनि उत्तर छिमेकी पनि।
दक्षिण त अत्यन्त खुसी छ, उत्तर त अलिकति मैले किनभने उहाँहरूको त्यो आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, न्युट्रालिटी मेन्टेन गर्ने चरित्र त हो। तर अहिले पछिल्लो केही कपाल अफ इयर्स भित्रको गतिविधि हेर्दा उहाँहरूको पनि कान ठाडो ठाडो त हुने गरेकै देखिन्थ्यो। अब यो मामलामा चाहिँ अब अलिकति सम्म त त्यति छिटो सग्रह आएको। नेपालको यत्रो सानो फुच्चेले के के गर्छ भने हु डेम केयर it.
डाक्टर साहब मलाई एउटा त्यही त डाक्टर साहब एउटा कुरा नि, तपाईँलाई यो सरकारप्रति भरोसा नजाग्नुको कारण चाहिँ के हो?
उहाँहरूको ट्र्याक, मिसन, गोल, प्रोग्राम, रणनीति अपरिपक्वता भयो मेरो लागि।
क्याबिनेटका सदस्यहरूलाई हेरेर तपाईँलाई आशा कति जागेको छ?
क्याबिनेटमा त अब दुई चारजना त सफल खालका व्यवहारिकता अनुभव भएका शिक्षा लिन लायकका व्यक्तिहरू छन्।
त्यो चाहिँ
सबैको म किन केसरा केसरा बनाउँ र
अर्थमन्त्रीजीको बारेमा वाहवाही छ,
है भनिसकेँ मैले।
शिक्षा मन्त्रीजीको बारेमा चाहिँ नि वाहवाही छ, त्यस्तो सादा त्यो समाजवादी चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर
खै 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 त्यो त मैले त्यो कीर्तिपुरको झाडी फाडेर गार्डन बनाउने भनेर समस्या हुन्छ जस्तो मलाई लाग्दैन। म पनि एउटा त्रिभुवन युनिभर्सिटीकै मास्टर हो, प्रोफेसर पनि भइसक्यो मान्छे है। त्यसमा काय पलट के शिक्षामा परिवर्तन आउनु पर्यो, रूपान्तर आउनु पर्यो नि। शिक्षामा रूपान्तर आउनेमा झाडी फाडे हुने हो
होइन, व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत जीवनलाई लिएर उहाँको खुब चर्चा चलिरहेको, सुरक्षाकर्मी पनि नलिने, कुनै झन्डा फन्ड
होइन। उहाँ क्लिन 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 मान्छे, इनोभेटिभ क्लिन मान्छे हो। तपाईँको अर्थमा नेपालको यो गन्दगोल फोहोरी डटी खेलमा he is suitable मान्छे, क्लिन मान्छे हो, गरगनीको मान्छे हो भने जे जे भन्नुहोस्। उहाँ राम्चेको नागी म्याग्दीको मान्छे हो, म त राम्रो चिन्दछु। उहाँको विगतको टेक्नोलोजीको त्यहाँ उहाँको हेड क्वार्टर पनि छ, उहाँको त्यहाँको जिल्लामा गएकोसित मसँग फोटोसहित उहाँको जिल्लाको नागीमा होमस्टेमा बसेको छु म, सबै थाहा छ मलाई। But in practical how far that type of things takes place in Materialization of the visions. किनभने we need drastic changes in our education platform.
भनेको
हाम्रो प्लेटफर्ममा आमूल परिवर्तनको आवश्यकता छ।
तपाईँ शुद्ध भएर मात्रै भएन, तपाईँ पर्फर्मर पनि हुनुपर्छ।
भएन, तपाईँ त्यहाँ शुद्ध भएर भएन, तपाईँ नतिजा ल्याउनु पर्यो, परिणाममुखी हुनु पर्यो।
स्वयं सुशीला कार्कीको बारेमा चाहिँ तपाईँको मूल्याङ्कन?
अब उहाँको fairness is counted, so she deserves to take the prime ministership. उहाँले त्यही भएर पाउनुभएको हो, सबैको आस्थाको केन्द्र पनि हो। तर उहाँको सल्लाहकार को को हुनुहुन्छ, उहाँहरूसित सायद बलियो सल्लाहकार हुनुपर्छ। कानुनी सल्लाहकार मात्रै होइन, कन्स्टिट्युसनल र पोलिटिकल सल्लाहकार हुनु पर्यो मित्र। कालो कोट लगाएर आएर मात्रै अदालतमा गएर बहस गर्ने, हारे पनि पैसा पाइने, जिते पनि पैसा पाउने किसिमको चरित्रको पाराले हुँदैन। डिजाइन हुनु पर्यो, राजनीति विश्लेषण चाहिन पर्यो, प्रणालीगत कुराको विश्लेषण गरौँ न पहिला।
राजनीतिक चरित्र चाहियो। डाक्टर साहब,
हामीले अङ्गीकार गर्यो, प्रणाली कहाँ ल्याएको?
यदि चाहिँ यो जेनजीको आन्दोलनमा परोक्ष रूपमा या एक किसिमले प्रत्यक्ष रूपमा नै रोल प्रचण्डजीको हो भने खेलाडीहरूले जहिले पनि आफ्नो लागि स्पेस राखेका हुन्छन्, यो कुरा त तपाईँ हामी बुझ्दछौँ। यो सरकार असफल हुने अथवा भनौँ आन्दोलन यो चरणमा पुर्याउने, आन्दोलनबाट यो ट्रान्जिसन पुर्याउने, ट्रान्जिसन पछिको अवस्था मेरो लागि भनेर भित्तामा फोटो प्रचण्डजीले पनि आफूलाई राख्नु भएको छ। त्यसपछि
मनमा राख्नुभएको छ कि के थाहा?
सोझो हिसाबले भनौँ न, सुशीला कार्कीको सरकार ढलेपछि म प्रधानमन्त्री हुन्छु, म चलाउँछु भनेर आफ्नो लागि एउटा डिजाइन पनि
उहाँलाई फेभर हुन सक्छ पनि मित्र, किनभने उहाँको जुन 10 वर्ष द्वन्द्वमा अथवा सुरुमा 10 वर्ष द्वन्द्वमा हुमिनुभन्दा अगाडिको थेगो र गन्तव्य सेट र पछि उहाँ युटर्न गरेको सेटिङ फरक छ नि त मित्र। अलि हेर्नुहोस्, कानुनी कुरामा लेखिएको हुँदैन यो, व्यवहारमा उहाँको हेर्नुभयो कि हेर्नु भएन? बाबुरामजी कहाँ जानुभयो? यो हाम्रो विगतको थेगो चाहिँ काम लागेन भने होइन। अहिले चाइनाले के भन्छ? सोसियलिजम इन चाइनिज क्यारेक्टरिस्टिक्स भन्छ होइन, अनि मार्क्सिजम इन चाइनिज कन्टेक्स्ट भन्छ होइन। चाइनाले के अरे लेनिनले प्रयोग गरेको हँसिया हतौडाको झन्डाको वरिपरि तारा राखेर आफ्नो सेटिङमा परिणत गरेको छ। नेपालमा छुरो तरिकाले ल्याइएको छ, ल्याएको जस्ता तस्तै ल्याइएको छ।
त्यही हँसिया र हथौडा ल्याएर टक्क।
चोरेर ल्याएको हो कि नक्कल गरेको हो कि, नक्कल गरेर त भन्ने मिल्दैन, कपिराइटको चलन नभएर हो कि छाडा भएर उहाँलाई छोडिदिएको हुन् कि त्यसका स्टेक होल्डरले। त्यसो त नेप्लिज कन्टेक्स्ट हुनु पऱ्यो कि नेपालीको भू संरचना, भू राजनीतिक अवस्थिति र धरातली यथार्थमा सुहाउँदो किसिमको संविधानको चार्ट आउट नगरिकन, निर्माण नगरिकन यो समस्याको समाधान हुँदैन।
डाक्टर साहब, यो आन्दोलनले चाहिँ कस कसको राजनीतिक भविष्य सिद्ध्याइदियो? खास गरी केपी ओलीको
सबैभन्दा धेरै आखिर हेर्नुहोस् त उहाँलाई, मलाई त भनिराखेको थिएँ, 20वटा तिक्रम जाने व्यक्तिसित 2टा तिक्रम सिकेर जुद्धी खेल्दाखेरि पनि केही फाइदा छैन भनेको थिएँ।
सबैभन्दा धेरै,
उहाँलाई सबभन्दा क्रुएलेस्ट, सबभन्दा व्यभिचारविहीन किसिमको नेता हो भन्ने किसिमको पर्ला जस्तो भयो त उहाँहरूलाई, होइन र?
उहाँ
झन्डै 80जना मान्छे मरेको उसमा 2 घन्टा सत्ता, 2 घन्टा 2 दिन 24 घन्टा नहुँदै सत्ता छोड्नु, आफैले छोड्नु परेको अवस्थामा उहाँले एकदम वक्तव्य दिन पनि पाउनु भएन क्यारे।
मरेको
म यसो यसो भएको कारणले माफी माग्छु अथवा म यस्तो होला आह्वान गर्छु, आउनुहोस् बस्नुहोस् भन्ने मौका पनि पाउनु भएन होइन। त्यो मौका दिए भए हुन्थ्यो त्यो नेपाली सेनाले, होइन र? विचार गर्नुहोस् त।
उहाँ सिद्धिनु भयो।
अब उहाँ त गयो गयो, जजमानलाई पनि लग्यो, उहाँ त अब जानुभयो जानुभयो। त्यो अरू ठेट्टामेट्टा जुन आँखा चिम्लेर समर्थन गर्दै नि उपद्रव मचाउने पनि झन् नि गयो गयो त फुर्क्यो नि फेरि होइन। अति तिनको हालत।
ए उहाँ त जानुभयो जानुभयो जसमा
जजमानलाई पनि लिएर जानुभयो, पण्डितलाई पनि लिएर जानुभयो कि।
देउवाजीको चाहिँ
देउवाजी त अब विश्राम गर्न खोज्नु भएको थियो, तर कहिलेकाहीँ फरियाले धेरै काम गर्दो रहेछ। फरियाको कारणले उहाँ पनि बेरिनु भयो कि। कहिले मोटरसाइकलमा पछाडि श्रीमती राख्दा सारी लगाएछ भने अब अलिकति सतर्क गरेर भन्नुपर्छ कि, नत्र चेनमा बेरियो भने घप्ला घुप्लो दुवैजना पल्टिन सकिन्छ।
लपेटिनु, लपेट।
उहाँ पल्टिनु भयो कि
त्यत्रो आन्दोलनमा कसैले पिटा खाएन, उहाँले मात्रै खानुभयो डाक्टर साहब।
फेला पर्नु भयो, तर बजायो नि त, जेनजीले मार्थे।
अरूले त्यसै पछाडिबाट यसो घाचेकुचे गरे होलान्, त त्यो केही त भएन नि, ज्यान त लिएन नि। जेनजीले एकजनाको ज्यान लिएछ, देखाउनुहोस् त।
छैन।
अनि यो महान त होइन, मानव त होइन। अहिले यसरी विचार गरौँ, यसलाई कमजोर नठानौँ, यो दयाको कुरो नठानौँ, यो महानताको कुरो ठानौँ।
डाक्टर साहब, पार्टीभित्रका जेनजीहरू पनि छन् नि त होइन? अहिले त सल्बलाएका छन् नि त, काङ्ग्रेसमा पनि सल्बलाएका छन्, माओवादीमा पनि सल्बलाएका छन्।
अहिले त त्यहाँभित्र हुन्छ होइन, त्यो भन्छन्। हेर्नुहोस्, मैले पनि सुनेको छु तपाईँको पार्टीसित के सम्बन्ध छ इत्यादि कुरा छ, अनि पार्टीमा क्लियरेन्स छ कि छैन यस्ता भन्दै अरूहरूलाई सोध्दै हिँडेको मैले देखाएको छु, सुनेको छु।
त्यो पार्टीभित्रका जेनजीहरूले चाहिँ नि
डुबाए डुबाए।
डुबाए कसरी?
अब त्यसमा किनभने पट्टी बाँधिदिए कि नेतालाई, नेतालाई पट्टी बाँधिदिए अनि ताली बजाइराखे। किनभने एकजना पनि नसहने, राष्ट्रपति बनेको मान्छेको त भोइस नसुन्ने भइसकेपछि कस्तो होला, तपाईँलाई अप्ठ्यारो लाग्दैन? राष्ट्रपति भइसकेको मान्छेले म यसो गर्छु भन्दा त्यो भोइसै नसुन्ने किसिमको अन्धभक्तमा पुऱ्याइदिए नि त साथीहरूले। दास होइनन्,
बाह्रै लगाइदिए
इमान्दार दास। कति इमान्दार दास, बाको कुरो मान्नुपर्छ।
किन
बाले जे भने ठिक हो, झोले भन्दा हामी झोले हौँ। मलाई पनि लाज लाग्छ, मेरै विद्यार्थीले झोले भनेर लेखेको देख्दा म पनि झोले हुँ भनेर देखेँ, थुक्क मलाई मैले पढाएको व्यर्थ भएछ भन्ने भएको छ। मैले पनि राजनीति शास्त्रको विद्यार्थी हो नि त, ग्रामीण विकासकै प्रोफेसर हो। तर मेरो विद्यार्थीले त्यसो भने मलाई अनि व्यर्थ मैले पढाइन्छु के अरे सिकाइन्छु भन्ने मलाई पश्चाताप हुन्छ। त्यो
मनै भतभती पोलो।
पोल्यो। यति विवेक नभएको, यति राजनीति शास्त्र सम्बन्धी पढ्दै नपढेका
यी पार्टीहरूको सान्दर्भिकता, यी पुरानो पार्टीहरूको डाक्टर साहब अब कति रहन्छ?
सहन्छ। पार्टी बिनाको सरकार हुन्छ अहिलेको बहुदलीय संस्कार शासन प्रणालीमा। Party are the blood and veins of multi party systems. हाम्रो लोकतन्त्र भने प्रजातन्त्र भने गणतन्त्र जेसुकै भन्नुहोस्, पार्टी बिनाको शासन सम्भव छैन अहिलेको कन्टेक्स्ट। कि डिक्टेटर, यस्तै डिक्टेटर आउने, पार्टी भए तापनि अन्डरमाइन गर्ने, आँखा चिम्लेर पेलिदिने, आफूले मन परी गर्ने, अनि छोड्ने बेला उत्तान्नु पर्ने, फेरि फेर्लिक्क। पार्टी बिनाको कल्पना नगर्नुहोस्,
अहिले यी तिनवटा पार्टी चाहिँ के उत्तानो परे? कङ्ग्रेस, एमाले, माओवादी?
परेको छैन।
छैन।
त्यति हल्का ठान्नुहुन्छ तपाईँले। को ल्याउने थियो? चाइना ल्याउने हो कि इन्डियाबाट ल्याउने हो कि अमेरिका ल्याउने, कता ल्याउने हो? अरू पार्टी त्यहाँ ल्याउने त कुरा आएन। त्यसै रिप्लेस जस्तै झन्डा त ल्याए, सम्भव थियो ल्याए होला, प्रणाली पनि ल्याए, अनुकरण गरे, तर असफल भए। त्यसमा हाम्रो माटो, देश, सामाजिक परिवेश, भूरोत्तर यथार्थमा यो किसिमको व्यवस्था हामीले एडप्ट गर्न नसकेको प्रमाणित हो।
मतलब
त्यो चाहे 16 साल, 15 साल, 17 सालको कुरा गर्नुहोस्, अहिले पनि असफल भएर गइराख्यो।
त्यो डाक्टर साहब यो रासोपाको राजनीतिक भविष्य चाहिँ कस्तो रह्यो?
त्यहाँतिर त्यो त अब छोडिदिनुहोस् न, त्यो के अब एकछिनको फुल्क्यो, अझै देखिन्छ traces of the presence of the Rasopa देखिन्छ, तर उहाँ पनि कुन ड्याङको मुला हो र? मुला त उयो काण्डै काण्ड।
उसको पनि उसको सुनौलो भविष्य देखिएन।
अब उहाँले अब त्यसको ठाउँमा अब उहाँ नै जेनजी भनेर भन्नु पऱ्यो कि, अनि बिस्तारै बिस्तारै फुतु फुतु झर्दैछ नि त उहाँसित पनि होइन। एउटा महासचिव के पनि हटाइयो, अर्को के श्रेष्ठ पनि राजीनामा दिएर बस्नुभयो। अब त्यो त मैले बारम्बार भनेको छु, उहाँ त good flowers bouquet but not a garland, माला त होइन नि उहाँहरूको, किन न इतिहास छ। अहिले जेनजीहरूको समस्या यहाँ के भएको छ भन्नुहोस् न बरु, त्यता सोध्नुहोस् न। जेनजीको नेतृत्व छ? छैन।
छैन।
राम्रो सेन्स भएका व्यक्तिहरूको मुन्डा हो। केले मुन्डालाई गुथेको भन्दाखेरि टेक्नोलोजीले, एप्सले गुथेको, अनि त्यसलाई इन्करेज गरे, इन्सपायर गरेको, इन्करेज गरेको हो। तर नेतृत्वविहीन हुँदाखेरि उहाँले राखेका मागको नेतृत्व र लएर सरकार ठाउँमा, डिसिजन मेकिङ प्लेसमा, निर्णायक ठाउँमा उहाँको प्रतिनिधित्व छोडेको कारणले डेबिट हुँदैछ यो आन्दोलनको निष्कर्ष।
मुद्दा उठ्ने, टुङ्गो नलाग्ने, ओझेलमा।
उनी ओझेलमा पर्ने, त्यसलाई क्यास गर्ने, बडा ठुल्ठुलो शब्दबाट सबै सभामुख बन्ने, वकिल बन्ने, बहस गर्ने, तर फुट्टी एउटा झिँगा नझार्ने, नमार्ने।
डाक्टर साहब, यो जेनजीको आन्दोलनमा चाहिँ बालेन शाहजीको रोल खुब ठुलो रह्यो भन्ने कुरा आयो, तर उनलाई प्रधानमन्त्रीको चाहिँ नि अफर पनि आयो भने तर उनी सट्ट ब्याक भए, उनीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब उहाँ आशाको केन्द्र, उनले हेरेको कुरा अब मेरो परिकल्पनाभन्दा टाढाको त हो जस्तो लाग्दैन, किनभने यसो हेरेँ दूरदर्शमा हेर्दाखेरि यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा हेरेँ होइन। किनभने अहिले मैले भने जेनजीको न स्टेक होल्डर छ, नेतृत्व छ, अहिले एउटा देखिन्छ, अहिले अर्को देखिन्छ, त्यसमा पनि सङ्घ उपसङ्घ यस्ता चिजहरू छन् नि। बाहिर रिमोट चलेको हो भने सायद त्यो फेरि निस्कन्छ र आउँछ त्यो अगाडि, तर अहिलेको पर्दाको बाहिर देखाउने त सुशीला कार्की नै हो नि होइन, भित्र कोही छ। तर तपाईँले सोधेको प्रश्न के हो भने बालेनको भूमिका के हो भन्ने सोधिराख्नु भएको छ कि उहाँलाई चाहिँ उहाँको कामप्रति आस्था भएका कारणले उहाँ जस्ता हर्क साम्पाङ जस्ता गोपी हमाल जस्ता होइन यी व्यक्तिहरू चाहिँ नोटेटेड पर्सन छन् अहिलेको लोकल गभर्मेन्टको कार्य सम्पादनमा हेर्दाखेरिमा। तर they don't have a political party, no institutions, no history except this one where they are involve in Dutch.
तिनीहरू
अहिले यहाँभन्दा उहाँहरूको इतिहास पनि छैन, किनभने हामी कि मल्टी पार्टी भने बिर्सनुहोस्।
बालेनमा पोलिटिकल
अनि अर्को खतरा कुरा आएछ मित्र, हेर्नुहोस् फेरि पारै नलगाउने कुरा, त्यो एकजना व्यक्तिलाई मात्रै फिट हुन्छ त्यो पारा हो कार्यकारी प्रमुख। के हो कार्यकारी प्रमुख भने बुझेर भनेको छैन, नबुझेर भनेको छन् कि अर्को तानाशाह ल्याउने हो भने ओलीको त बरु संविधानभन्दा बाहिर बाहिर जान्थे, राजा त बरु 2019 सालको संविधानभित्र कार्यकारी व्यवस्था न्यायपालिका श्री 5 निष्क्रिय हुन्छ, श्री 5 ती तिनवटा अङ्ग सरकार अङ्गभन्दा माथि हुनुहुन्छ, भइबक्सिन्छ भन्ने भनिन्थ्यो। अहिले त नभइकन माथि भयो कि अहिलेको सुशीला कार्की पनि यो कन्स्टिट्युसनमा माथि हो नि होइन र, यो त जनताले दिएको हो। जनता त्यो कन्स्टिट्युसन माथि छ भने बुझ्नुहोस्, संविधानभन्दा माथि जनता छ भन्ने कुरा हेक्का राख्नुहोस्, यही हो हाम्रो बहस, बुझ्नुभयो?
त्यसो भए बालेनमा पोलिटिकल क्यारेक्टर देख्नुहुन्न तपाईँ?
अहिलेसम्मको स्थिति हेर्दा छैन। यो छप्पर फाडेर दिएको यो एउटा पदवी हो, यो त अहिलेको अन्तरिम सरकार भनेको होइन।
यो जेनजीमा पनि अब जेनजीका पनि विभिन्न हाँगाहरू भइहाले होइन, यो सप्तरीको
त्यसलाई कन्सोलिडेट गरेर लिडरसिप दिने मान्छे हुनु पऱ्यो कि।
यो बर्मजियाको पेडा जस्तो कुन चाहिँ असली बाजेको पेडा भन्ने पत्ता लगाउन गाह्रो वास्तै छ।
अनि बाजेको नि बाजेको नि बाजेको भने सक्कली सक्कली न अझ सक्कली भनेर भने नि
त्यसमध्ये एउटा जेनजीले के भन्छ भने निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर चाहिँ नि भन्छ होइन। त्यो चाहिँ त्यही त हेर्नु कसको भाषा बोले होला,
त कसको भाषा बोले होला फेरि विचार गर्नुहोस् त। सङ्घीय त मिल्यो नि त्यतै,
प्रचण्डसँगै मिल्यो।
हामीलाई थाहा रहेछ तपाईँलाई सङ्घीय कतातिर। प्रचण्डको हातमा यो पऱ्यो भने कार्यकारी प्रमुख पऱ्यो भने के होला? 37 वर्ष होइन 42 वर्ष टिक्ला नि त होइन।
पार्टीको अध्यक्ष पनि अखण्ड,
I am given legitimate right to rule this country भन्ने हुन्छ, वान्स is for ever भन्ने हुन्छ। एकचोटि होइन मलाई चाहिँ 40 वर्ष शासन गर्ने म्यान्डेट हो यो भन्ने अनि पेल दिनुहुन्छ उहाँले, टिक्ला नि त उहाँले जतिको जाने।
त्यसकारण नो प्रत्यक्ष कार्यकारी होइन,
त्यो संयमता हुनुपर्छ। त्यो पहिला यता चाहियो, साँचो चाहियो मित्र, साँचो।
साँचो चाहियो।
इँटा बनाउने साँचो राम्रो चाहियो नि। अर्थात् संविधान गतिलो हुनु पर्यो। संविधानले बाँधेपछि कार्यकारी डिक्टेटर हुँदैन, लोकराज बरालले भने जस्तो डिक्टेटर हुन्छ है भनेको शङ्का गर्नुहुन्छ मेरो गुरु, तर म शङ्का गर्दिनँ।
हो
डिक्टेटर नहुनु नै सक्छ। केले मोल्ड गर्छ त, के ट्र्याक गर्छ त भने संविधानले चेक एन्ड ब्यालेन्स गर्छ। तर हाम्रो त्यो कानुनमा त्यसो ल अथवा कन्स्टिट्युसन्सको लमा छैन त्यो भने यही किसिमको संविधान बनाउने
डाक्टर साहब, एउटा व्यक्ति प्रधानमन्त्री भएर छाडेर जाँदाखेरि चलाएको ट्विटरको ह्यान्डल समेत ह्यान्डओभर नगरिकन पासवर्ड लुकाएर हिँड्छ त्यो देशमा। तपाईँ कार्यकारी प्रमुखको साँचो दिइदिनुहुन्छ नि, हुन्छ के?
भने के हुन्छ? कति खतरा चिज हो।
भयङ्कर खतरा कुरा होइन यो,
अहिले त्यो पार्टीमा अर्को आयो भने ठ्याक लगाउने त उहाँहरूसित त कल्चरै छ होइन, अनि ठेका लगाइहाल्छन्।
छैन ठेगान लगाइहाल्ने हो,
भने यो देशमा के सोचे भने केपी शर्मा ओलीले आफ्नो पार्टीका ब्लाइन्ड कार्यकर्ताहरूलाई जस्तो तरिकाले जनताले पनि मैले भनेको कुरो सबै मान्छन् भन्ने ओभर कन्फिडेन्स भयो।
नतिजा देखियो।
नतिजा त देखियो, आखिर यसै छोडेर हिँड्नु पर्यो।
डाक्टर डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।